पैसा त आउन मान्दैन त हौ।
QR।
ल यहाँ भ्यालेन्टाइन लागेर ढङ्ग छ, भ्यालेन्टाइन डे। किन रुनु भएको, म ढिलो आएँ भनेर?
होइन होइन।
पड्का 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 है पड्का। यही आन्दोलनले गर्दाखेरि त्यसले पनि फोन आएको सुनेको छैन होला। हो ल, राजा ल्याउने हो कि मन्त्री ल्याउने हो, ल्याऊ है, म चाहिँ लागेँ कामतिर। आफ्नो त यहाँ यस्तो डिजल छ। राजा आए पनि भारी बोक्नु पऱ्यो, नआए पनि भारी बोक्नु पऱ्यो आफू त।
ये बड़ी अच्छी बात कही आप।
त्यो कुट्न लान लाग्यो क्या मलाई यार, लिएर गएको गए गर्छ त, अघि थर्काइरहेको थिएँ।
भाइ ल्याउनु त तपाईँको हेर्नु त, तपाईँको ठिक होला, बस्ने।
मेरो त होस पर्दैन, होस
नानी ट्राई गरौँ क्या, तपाईँको गर्नु न। मान्छे तपाईँको प्रेसर ठिक होला क्या, भर्खरको मान्छे।
त्यो गर्न यत्तिकै प्रेसर सेसर नपाएर पठाइदियो मलाई। अयो मेरो पनि प्रेसर नपाएर पठाइदिएर सामान डेलिभरी गर्न आएको होइन, हस्पिटल आएको जस्तो फिल भयो मलाई त।
हेलो।
कहाँ आइपुग्नु भयो सर?
हजुर, म यता छु, यो चोकमै छु। तपाईँ कहाँ हुनुहुन्छ?
म पनि यहाँ चोकमै छु।
A few moments later.
ए पैसा त आउन मान्दैन त हौ, के हो पारा यस्तो। आफ्नो काम सक्यो। हेलो, हजुरको ठ्याक्कै नन्दन अपोजिटको बाटोभित्र आउनुपर्ने हो म्याम? हजुर, लेफ्ट साइडको तेस्रो घर हुन्छ, घरको गेटमा निस्किनु, म भित्र आउँदैछु। ल पेमेन्ट गर्नुपर्छ? ए छैन छैन, पेमेन्ट भइसकेको रहेछ। अँ एक घर, दुई घर, तिन घर निस्किनु त पेमेन्ट भइसकेको रहेछ। ल यहाँ भ्यालेन्टाइन लागेर ढङ्ग छ, भ्यालेन्टाइन डे। लिनु त अप्ठ्यारो भने एकछिन यहाँ राख्नु न। लिनु भयो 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 भयो, भइसक्यो, आइसक्यो।
है, हस्, thank you.
ल दिएन भने ए
QR।
Amount आउँछ आफै।
ए तपाईँ हो? झुम्मा। ल भइसकेको छ।
पेमेन्ट भइसकेको छ है।
यही आन्दोलनले गर्दाखेरि त्यसले पनि फोन आएको सुनेको छैन होला। हो फोन गरेँ। हेलो हेलो, कहाँ हुनुहुन्छ तपाईँ? म यहाँ पेट्रोल पम्पमा आइपुगेको छु कि, त्यही भएर फोन गरेको। हजुर कता हुनुहुन्छ? हजुर हजुर, टेक्सेसको गेट अगाडि? ल गेट अगाडि आउनु त, म त्यहाँ आइहालेँ। ल म पनि यार र्यालीमा हिँडेँ जस्तो फिल भइरहेको छ होइन। बिस्तारै आऊ है, नलत्तारिकन हिँड है मलाई। आइ के पड्कायो हौ यस्तो यार, बम पड्का। ए पड्का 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 है पड्का।
हजुर।
ए तपाईँ हो?
सुनिसादा। Thank you.
राजा भएपछि मन्त्री पनि चाहियो नि, किन मन्त्री चाहिएन भन्छन् फेरि यिनीहरू। ल राजा ल्याउने हो कि मन्त्री ल्याउने हो, ल्याऊ है। म चाहिँ लागेँ कामतिर। आफ्नो त यहाँ यस्तो बिजोग छ, यस्तो हान्नु पऱ्यो पर्छ आफू त, राजा न मन्त्री। ओहो भरिलाई से राजा आए पनि भारी बोक्नु पर्यो, नआए पनि भारी बोक्नु पर्यो आफू त। ल ल आस्तुस है आस्तुस है आस्तुस है आस्तुस है।
हेलो.
अब म क्याम्पसको गेटमा आइपुगेँ, आउनु ल।
ए ल।
ल हेलो, हजुर हजुर।
हेलो, पुष्पलाल अगाडि आउनु ल, आइपुगेँ म। ल किन रुनुभएको, म ढिला आएँ भनेर?
होइन होइन, कहाँ रुनु हो दाइ।
पुष्पलाल
तपाईँसँग बरु एउटा काम सानो हेल्प थियो। तपाईँसँग 100 100को नोट छ?
कतिवटा
100 100को, 1000 2000को कतिसम्म?
छैन नि त्यत्रो त।
500सम्म छ?
त्यही मैले 1000 रुपियाँ बोकेर हिँडेको थिएँ, त्यो पनि आधी सिधिसक्यो। मलाई पनि चाहिन्छ,
हेलो, हजुर,
धेरै छैन।
हेलो, अँ भन भन।
भाइ हो देउसी रे, छिटो छिटो गर देउसी रे, ढिला भइसक्यो मलाई।
अँ
2:30 यहाँ यत्तिकै भइसक्यो यार, त्यत्तिकै जिस्किँदा जिस्किँदै 2:30 भइसक्यो।
अर्को कोठामा छु,
अझ 1 2।
प्याकिङ गर न ल, म केही सुनिरहेको छैन, चलिरहेको छ अनलाइन गरिदिनु।
मेन प्रब्लम त बागेश्वरीको पनि यतापट्टि जानु।
1700 छ है यो सबै हो?
हजुर यो सबै हो।
कति भारी छ क्या हो, के गरिदिनु न। तपाईँसँग छैन है त्यसो भए? यस्तो
छन त छ, मलाई पनि चाहिन्छ क्या, त्यति बोकेर हिँडेँ।
चाहिन्छ, दिनु न छ भने भनेको दिनु हुँदैन।
त्यही 500 रुपियाँ जति रहेछ क्या, मलाई पनि चाहिन्छ नि त।
हुन्छ,
सबैलाई अनलाइन गर्दै त म दिन्थेँ नि,
खै त्यो गर्दैन न, त्यस्तो देखिएन। मेरो मोबाइलको क्यामेरा भयो कि के भयो?
दिनु त लिइसक्यो, त्यहीँ आएको छैन क्या। फेरि एकचोटि गर्नु त डाट आइसक्यो,
आयो आयो। साँच्ची कति कति छिटो आफै 1700 भने त म त हानेको पनि छैन त।
आफै आउँछ अमाउन्ट।
आफै आउँछ हो। हिजो अस्ति त आइरहेको थिएन, कति सामान मगाउँदा।
त्यो उनीहरूले आफ्नो दियो होला,
हेर त पेमेन्ट सक्सेसफुल भयो।
भयो भयो आउँछ।
हस्, thank you.
यहाँबाट मालपोत जाउँ फेरि होइन। 2:30 भइसक्यो यार, ख्याल ख्याल गर्दा गर्दै ढिलो भयो कि यस्तो यस्तोले गरेर। कोही पर्खिँदा पर्खिँदा बल्ल बल्ल आउँछ, आधी पैसा लिएर आउँछ। अब 3120को छ अमाउन्ट, 3000 लिएर आउँछ, यति नै हो भन्छ। अनि 3000 लिएर कि 120 चाहिँ मैले दिनु? अब कोही पुगेर फोन गर्छु, म एकछिन बाहिर छु, एकछिनमा आउनु भन्छ। अब कोही बाहिर लिन आएर पनि भित्रै आउन चेक गर्नुपर्छ भन्छ, चेक गरिरहन्छ, के के जोड्दै बस्छ, के के जोड्दै बस्छ। डेलिभर त 10वटा पनि गरे छैन, 2:30 भइसक्यो। कस्तो पनौती लागिरहेको छ है आज त, रिसै उठिसक्यो क्या। भ्यालेन्टाइन डे भन्नु मात्र कस्तो पनौती लागेको छ, कस्तो पनौती लागेको छ। कस्टमरहरू कस्तो कस्तो परेको छन् आज। राम्रो जति भ्यालेन्टाइन डे मनाउनु गयो होला, उयो नराम्रो थन्केर बस्नेहरू मात्रै घर बसेको भएर त्यस्तै त्यस्तै परिरहेको कि। कसैले के भन्छ, कसैले के भन्छ, अब यसले के भन्ने हो, फेरि कहाँ बोलाउने हो। हो
लुगा हेर्नु हुन्छ, हेरेर ल्याउनु।
के कलर हेर्नुपर्ने हो?
अँ, हेरेर लानु पर्ने।
कलर त अब यहाँबाट हेर्नु, अब लाएर त के हेर्नुहुन्छ होला।
लाएर भनेको होइन, कलर हेर्नु अनि पछि
त्यो त कलर त यहाँ हेर्नु, यसरी च्यातेर हेर्नु न।
ल यस्तो त छिटै हुन्छ हौ यो। धागा सागा आएर कस्तो हुन्छ। यही साइज भन्नुभएको थियो, साइज यही भन्नुभएको थियो।
लुगै धागो हँ मलाई थाहा छैन कि, हामीलाई पनि प्याकिङ आउँछ, तपाईँले जे भनेको त्यही पठाइदिए हुन्छ। साइजको ठुलो हो र यो?
ठुलो, अँ, यो चाहिँ ठुलो भयो, मान्छे चाहिँ सानो। मैलाई त ठुलो हुन्छ यो, मभन्दा पातलो छ झन्।
खै थाहा छैन है मलाई त, प्याकिङै तपाईँले खोल्नु भयो, फोन उठाउनु भएन। नराख्ने त यो?
फोनै उठ्दैन।
त्यो त फोन उठेन क्या। राख्ने भए राख्नु, नराख्ने भए लिएर जान्छु म, के गर्नु त अब।
फोन नगरी त कसरी राख्नु हौ? यो ठुलो हुन्छ कि कस्तो हुन्छ, कुन साइज मगाएको भनेर त सोध्नु त पऱ्यो नि। तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, म त लिएर पैसा दिने मात्र हो।
साइज पनि छैन, कता लेखेछ खोइ,
सोध्नु परिहाल्यो। अब हतार छ भने अब लिने भए लानु, नलिने भए जे गर्नुहुन्छ गर्नुहुन्छ भने जानु।
कहाँ हुन्छ सर। गरेर के त अनि फोन पनि उठ्दैन, अनि साइज पनि छैन भन्नुहुन्छ, अब फिर्तै त लाने हो त नि। हिजोदेखि 2 दिन भइसक्यो बोकेको, अब हुँदैन भन्नुहुन्छ त, अनि नभएको सामान जबरजस्ती दिने कुरो भएन।
होइन कि कुन साइज भनेको हो सोध्नु त पऱ्यो नि। अब तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन भने त कसरी लाने?
हस्, जोसुकै हो। ठुलो भनिरहेको त के जबरजस्ती गरेर मैले, जो पनि त्यस्तै त्यस्तै भइरह। क्लब 69 त्यो कुट्न लान लाग्यो क्या मलाई यार, लिएर गएको गए गर्छ त, अघि थर्काइदिएको थिएँ, त्यस्तै लाग्यो मलाई हेर्नु। पर्खी पर्खी भित्रै बोलायो, के हो कुरो, के सामान चाहिँ गर्नुपर्ने हो?
चेक नगरेर
यसरी हो, यस्तो लगाउनु पर्ने, यस्तो
150 र 98 छ, धेरै बढी हो प्रेसर त।
बढी छैन के हो?
तलको 104, माथिको 115, तलको बढी छ तिम्रो। भाइ ल्याउनु त तपाईँको हेर्नु त, तपाईँको ठिक होला, बस्ने।
मेरो त होस पर्दैन, होस
नै ट्राई गरौँ क्या तपाईँको, बस्नु न मान्छे, तपाईँको प्रेसर ठिक होला कि भर्खरको मान्छे।
चेक त गरौँ, चेक त
मैले त अहिलेसम्म प्रेसरै नापेको छैन।
त्यो रहेछ। तपाईँ यहाँ बस्नु, एकछिन बस्नु यता,
होइन ठिक छ, गर्नु न यत्तिकै।
यहाँ बस्नु, यता
बढी नै हुन्छ।
बस्नु, यहाँ बस्नु, रिल्याक्स भन्छ।
हाई नै देखाउँछ कि रगत उम्लिरहेको मेरो।
35, 89, 100।
कम रहेछ, लो छ, लो
लो भन्छ नि लास्टमा नि, लो नै भन्छ,
लो रहेछ।
कहाँ लो होला? 135 बाई 89 छ।
120 हुनु परेन दाइ, यहाँ
120 भयो भन्नु पर्यो त बढी भयो त, यो 80 हुनुपर्छ, 98 भयो त, बढी भयो नि।
बढी रहेछ।
हाई नै हो।
यो चाहिँ पल्स बढी छ। ठिक छ, अब कति पैसा अरे बाउ?
यसको यहाँ हेर्नु त कति छ,
1900 कति हो?
सही नपने रहेछ, लैजाउँ, मगाइहाल्यो।
निस्किँदा हुन्छ है, पुत्या छ है पैसा।
नभए
ल प्रेसर सेसर नपाएर पठाइदियो मलाई। अयो मेरो पनि प्रेसर नपाएर पठाइदिएर सामान डेलिभरी गर्न आएको होइन, हस्पिटल आएको जस्तो फिल भयो मलाई त। ल प्रेसर पनि नापियो, अब हिँड्यो है त। हाई रहेछ मेरो प्रेसर, त्यही भएर रिस उठे रिस उठे गर्दो रहेछ। अघि नै यसले नै रिस उठाएको, जहाँ ठ्याक्कै 5 बजे आइपुग्छु भन्छ, भन्थ्यो दिउँसो 6 बजे आउँदा नि आइपुगेको छैन रहेछ। भन्नुपर्छ नि म त्यहाँ आइपुगेको छैन, आउँदैछु भनेर। फोन उठाएन, हिँड्न लाग्दाखेरि फोन उठाएँ, मेडिकेयरदेखि एक घर तलतिर भन ल है त भनेर आयो। अनि ती एक घर तलतिर झरेर 10 चोटि फोन गरेँ, उठाउँदैन। मलाई के थाहा त अब त्यो त्यहाँ छैन भनेर। आउँदै रहेछ, गएँ म। अनि जब फेरि कल ब्याक पनि अब युटर्न गर्नु मिल्ने ठाउँसम्म पुग्दासँग गरेँ त युटर्न गरेर आइहाल्थ्यो कि। जहाँ युटर्नै गर्न नमिल्ने ठाउँमा कटेर पुगिसके पछाडि अनि फोन गर्छ, कसरी आउनु? त्यही पनि अहिले घर आउँदाखेरि त्यही पनि गरिदिउँ न भनेर गरिदिएको थिएँ, भयो आएँ। फेरि चेक गरेर चलाउनु पो थाल्छ, म त हुँदैन बेकार ल्याएछु जस्तो, गर्नु त गर, चेक गर गर, लास्टमा धन्न लिन चाहिँ लियो है। त्यो अझै बाहिर रहेछ, फोनै लागेन। ए अब भोलि नै गरौँला। 8 यहीँ बजी गएछ। रुम पुगेर खानासाना खाएर चार्जरहरू बोकेर फेरि यहीँ हस्पिटल आउनुपर्छ।